तीज धार्मिक तथा सांस्कृतिक महत्व बोकेको महत्वपूर्ण चाड हो। यो चाड भाद्र शुक्ल द्वितीयदेखि पञ्चमीसम्म 4 दिन मनाइन्छ। तीजमा भगवान शिवको आराधना गरिनुको साथै नाचगान मनोरञ्जन समेत गर्ने गरिन्छ। नेपाली हिन्दू महिलाहरूद्वारा स्वतन्त्र र आनन्दमय रूपमा मनाइने तीज अन्य धर्म र जात जातिका नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउने गर्दछन्। पौराणिक कालमा हिमालय पर्वतकी पुत्री पार्वतीले देवाधिदेव महादेवलाई पतिका रूपमा पाऊ भनी व्रत गरेको शिवपुराणमा उल्लेख छ। पार्वतीका बुबाले आफ्नो विवाह भगवान विष्णुसँग गरिदिने भएपछि पार्वतीले आफूले मन पराएको वर पाउन शिवजीको तपस्या गरेकी थिइन्। आफ्नो मनोकामना पूर्ण नभएपछि उनले शिवलिङ्ग स्थापना गरी व्रत बसी पूजा आराधना गरेकी थिइन्। अन्तत उनले गरेको व्रत यसै दिन पूर्ण भएको र व्रतको प्रभावले शिव पार्वतीको विवाह भएको शास्त्रमा उल्लेख गरिएको छ। सोही आधारमा तीज पर्व मनाउने गरेको पाइन्छ। यस दिन महिलाहरू आफ्नो शरीरको अवस्था अनुसार निराहार जलाहार व्रत बस्नुपर्ने मान्यता छ। तीजमा विवाहित महिलाहरू आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र मनोरञ्जन गर्छन् भने अविवाहित युवतीहरू सुयोग्य वरको आशा राखी व्रत बस्ने गर्दछन्। आधुनिक समाजमा तीजको महत्वलाई जुन रूपले व्याख्या गरिए पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा हो। सृष्टि र समाज चल्नका लागि पूर्वीय मान्यता अनुसार महिलाहरू विवाह पश्चात आफ्नो श्रीमानको घरमा बसी बाँकी जीवन बिताउनु पर्ने हुन्छ। यसरी आफू जन्मेको घर, माता पिता, भाइ बहिनी, इष्टमित्र र समाज चटक्कै छाडेर पराई घरमा जीवन बिताउँदा आउने माइतीको यादलाई कमी गर्ने एउटा महत्वपूर्ण अवसरको रूपमा तीज पर्वको महत्व रहेको छ। तीजमा विशेष चेलीहरू जम्मा भएर माइती घरमा गएर गीत गाएर नाचेर रमाउने गर्दछन्। भाद्र शुक्ल पक्ष द्वितीयको दिन बेलुका मिष्टान्न भोजन दर खाने प्रचलन छ। बेलुकाको 12 बजे दरको रूपमा अडिलो भोजन, खीर तथा अन्य मिष्टान्न भोजन गर्ने परम्परा रहेको छ। महिलाहरूलाई पराईको विभिन्न जिम्मेवारी, तनाव तथा माइतीको सम्झनाको खाडललाई कम गर्न यो पर्वको ठूलो भूमिका रहेको छ। तीजको दिन महिलाहरूले पतिको निम्ति निराहार रहेर भगवान शिव तथा आद्यशक्ति पार्वतीसँग प्रार्थना गर्दछन्। यो दिन महिलाहरू बिहानै चाँडै उठी नुहाई धुवाई गरेर दिनभरि जल अन्न ग्रहण नगरी व्रत बस्ने गर्दछन्। बेलुका पख गाउँ घर र छिमेकीका महिलाहरू भेला भई पूजाका सामान तथा मण्डप तयार गरी भगवान शिवको आराधना गर्ने प्रचलन रहेको छ। निर्जला व्रत भए पनि आजभोलि महिलाहरू मध्याह्नमै पूजा आराधना पश्चात फलफूल ग्रहण गर्ने गर्दछन्। कतिपय महिलाहरू नजिकै रहेको शिव मन्दिरमा गई शिव आराधनाका साथै नाचगान तथा रमाइलो गर्ने गर्दछन्। व्रतको समयमा महिलाहरूले तीजको व्रत कथा सुन्ने र समापनमा पूजा लगाई ब्राह्मण ब्राह्मणीलाई दान दक्षिणा गर्ने चलन रहेको छ। काठमाडौँको पशुपति मन्दिर परिसरमा महिला व्रतालुहरूको ठूलो भिड लाग्ने गर्दछ। मुना तामाङ, डिसी नेपाल, काठमाडौँ।